नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत एमाले भित्रै ठुलो विवाद। केपी शर्मा ओलीलाई एमालेबाट अध्यक्ष पदबाट हटाउन बारे एमालेमै निस्क्यो ठुलो कुरा। ओली घर न घाटका हुँदै। कृष्ण मन्दिर हत्या प्रकरण हत्यारालाई समात्ने प्रहरी जवानलाई मृतकका आमा बुबाले दिए नगद पुरस्कार। भरुवा बन्दुकसहित वडा सदस्य प्रहरीको फन्दामा। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। सुदन गुरुङ पुनः गृहमन्त्रीमा नियुक्ति होलान् त, यसबारे सब जानकारी। तिलगंगा पशुपति क्षेत्रका अतिक्रमित घर भत्क्याउन भटाभट सुरु। शङ्खरापुर र टोखाका दुई घरबाट 21 लाखभन्दा बढीको धनमाल चोरी। छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु। सुकुम्बासी बस्तीमा होल्डिङ सेन्टरमा बालबालिकाको पढाइ र रोजगारीको चिन्ता। रामेछापमा 40 वर्षीय महिलामाथि जबरजस्ती करणी र रवि लामिछानेले भर्खरै प्रधानमन्त्री बालेन शाहलाई दिनुभयो यस्तो आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रामेछापको उमाकुण्ड गाउँपालिका एक महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 41 वर्षीय पुरुष पक्राउ परेका छन्। उमाकुण्ड गाउँपालिका 7 बुन्देल डाँडा बस्ने माझी भन्ने बम बहादुर दमाईलाई 40 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। दमाईले ती महिलालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय रामेछाप र स्थानीय प्रहरी युनिटबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। घटनाबारे जानकारी पाए लगत्तै प्रहरीले सक्रियता देखाउँदै आरोपितलाई समातेको हो। हाल प्रहरीले पक्राउ परेका दमाईमाथि जबरजस्ती करणी कसुर अन्तर्गत आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको छ। घटनाको सम्बन्धमा थप सूक्ष्म अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको प्रसिद्ध कृष्ण मन्दिरमा भएको विभत्स हत्याका अभियुक्तलाई साहसिक रूपमा नियन्त्रणमा लिन सफल प्रहरी जवान साहना बोहरा सम्मानित भएका छन्। 2082 साल चैत 25 गते सिर्जन नेमाङ र सुमित नेमाङको हत्या गरी हतियारसहित भागिरहेका अभियुक्तलाई एक्लै लखेटी नियन्त्रणमा लिन सफल भएकी उनका मृतक दाजुभाइका आमा बुवाले नगद पुरस्कारसहित सम्मान गरेका हुन्। प्रहरी प्रभाग मङ्गल बजारमा कार्यरत बोहराले यो अत्यन्तै साहसिक कार्यको उच्च मूल्याङ्कन गर्दै जिल्ला प्रहरी परिसर ललितपुरको सभा हलमा एक विशेष कार्यक्रमको आयोजना गरी उनलाई सम्मान गरिएको हो। आफ्ना दुई छोरा गुमाएका आमा बुवाले हत्यारालाई ज्यानको बाजी थापेर पक्रन सफल भएकोमा बोहराप्रति कृतज्ञता प्रकट गर्दै 35,105 रुपियाँ नगद प्रदान गरे। परिसरको सभा हलमा भएको उक्त कार्यक्रममा प्रहरीका वरिष्ठ अधिकारीहरूसँगै मृतकका आफन्तको उपस्थिति थियो। त्यस्तै दर्शकबिन, काठमाडौँका दुई छुट्टा छुट्टै स्थानबाट एकै दिन करिब 21.5 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। शङ्खरापुर र टोखा नगरपालिकामा रहेका दुईवटा घरलाई निशाना बनाउँदै चोरले सुनका गरगहना र नगद चोरेको प्रहरीले जनाएको छ।
शङ्खरापुर नगरपालिका 7 बस्ने 60 वर्षीय गङ्गामाया देउलाको घरबाट शुक्रबार साँझ ठूलो पैडामा धनमाल चोरी भयो। प्रहरीका अनुसार देउलाको घरबाट सुनका विभिन्न गरगहना र नगद गरी करिब 12,53,000 रुपियाँ बराबरको धनमाल चोरी भएको हो। साँझको समयमा घरमा चोरी नभएको मौका छोपेर चोरले धनमाल चोरी गरेको प्रारम्भिक अनुमान गरिएको छ। यसैगरी टोखा नगरपालिका 3 थापा पुल नजिक बस्ने लक्ष्मी श्रेष्ठको घरमा पनि शुक्रबार राति चोरी भएको छ। श्रेष्ठको घरबाट सुनका गरगहना र नगद समेत गरी 9,06,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले उल्लेख गरेको छ। चोरीमा संलग्न व्यक्तिहरू हाल फरार रहेकाले प्रहरीले उनीहरूको खोजी कार्यलाई तीव्र पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाको विस्तृत प्रकृति हेरेर शङ्कास्पद व्यक्तिहरूमाथि निगरानी बढाएको र यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 9 तिलगङ्गा स्थित पशुपति क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका भवन भत्काउन सुरु गरिएको छ। आज साँझ 6 बजेदेखि यहाँ रहेका घर टहरा हटाउने कार्य सुरु गरिएको महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले जानकारी दिए। उनले भने सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाउने अभियान अन्तर्गत हाल तिलगङ्गा स्थित पशुपति क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाउने कार्य सुरु गरिएको छ। आज स्वयम्भू, बालाजु, गोङ्गबु, बस पार्क, देवीनगर लगायत क्षेत्रमा अवैध संरचना हटाउने कार्य जारी रहेको महानगर प्रहरीले जनाएको छ। सरकारले शुक्रबार बल्खु र कालीमाटी क्षेत्रमा नदी किनारामा रहेको जोखिमयुक्त बस्ती हटाइएको थियो। हालसम्म काठमाडौँ उपत्यकामा सरकारी, सार्वजनिक र निजी जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएका करिब 2000 बढी घर टहरा हटाइसकिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका केही केन्द्रीय सदस्य सहित युवा नेताहरूले काठमाडौँमा पुनर्जागरण भेला गरेका छन्। शनिबार मिन भवनमा भएको पुनर्जागरण भेलामा केन्द्रीय सदस्य झपट रावल, नरेश रोकाया, सबिक बडाल सहितका युवाको उपस्थिति थियो। 4 घण्टा भएको भेलामा नेकपा एमालेको भविष्य र युवाहरूले खेल्नुपर्ने भूमिकाका विषयमा छलफल गर्दै गत निर्वाचनमा भएको पराजय नेतृत्वको कमजोरी प्रमुख कारण रहेको निष्कर्ष निकालेको छ। साथै भेलाले सातै प्रदेशमा पार्टी पुनर्जागरण र पुस्तान्तरणको पक्षमा बहस चलाउने निर्णय गरेको छ। त्यस्तै अहिलेको पार्टी नेतृत्वबाट पार्टी सही ठाउँमा नपुग्ने भएकाले अहिलेको नेतृत्व परिवर्तन गर्न जरुरी रहेको निष्कर्ष निकालेको अनेरास्ववियुका उपमहासचिव कमल जोशीले जानकारी दिनुभयो। सहभागीले हालको नेतृत्वले युवाको भूमिकालाई ओझेलमा पारेको, सक्षम र योग्यलाई गुटगत आरोप लगाएर जिम्मेवारी नदिएको तर पार्टी आफैले कब्जा गरेर कार्यकर्तालाई बहस र छलफल नै गर्न नदिएको बताएका छन्। एमाले पूर्व केन्द्रीय सदस्य नबिना लामाले एमालेको रूपान्तरण र पुस्तान्तरण अनिवार्य भएको भन्दै त्यसका लागि युवाहरूले भूमिका खेल्ने बताइन्। साथै उनले एमाले पुनर्गठनका लागि विशेष महाधिवेशनको मागका बारेमा देशभर बहस चलाउने निर्णय भएको बताएकी छन्। यसअघि युवाले एमाले पुस्तान्तरण, रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि भन्दै 25 बुँदे प्रस्ताव सार्वजनिक गरेका थिए। यसै गरी भेलामा सहभागी अधिकांश धारणा राख्ने नेताहरूले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाउनु पर्ने धारणा राखेका छन्। भेलामा पूर्व केन्द्रीय सदस्यहरू नबिना लामा, रमेश पौडेल, अनेरास्ववियु पूर्व अध्यक्ष सुजन कडरिया, बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, युवा सङ्घ उपमहासचिव उपेन्द्र शाही, अनेरास्ववियु उपमहासचिव कमल जोशी, कल्पना वाइबा, पुण्य ढकाल सहित 130 जना सहभागी भएको बताइएको छ। यसअघि युवाहरूले एमालेमा विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर समेत सङ्कलन गरेका थिए। त्यस्तै दर्शकबिन, देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परेर पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएका छन्। सुनसरी, सर्लाही, बारा, कास्की, नवलपरासी, पूर्व कञ्चनपुर, धनुषा र बर्दियामा भएका यी दुर्घटनामा परी ज्यान गुमाउनेमा 3 जना बालबालिका समेत रहेका छन्। सुनसरीको दुबई नगरपालिका 2 तुथामा बसको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।